लागि।
होइन नि आमा, मैले त निकाले।
ओहो नि बहिनी, मैले तिमीलाई तल्लो जात भनेर छुन पनि दिइनँ। अहिले आएर बुझेँ, तिमी त्यतिखेर नभइदिएको भए मलाई के हुन्थ्यो होला। मैले चिनेका जानेका त कोही थिएनन् यहाँ। म नयाँ सहरमा आएकी बुढी मान्छे। धन्न तिमी थियौ र पानी खुवाइदियौ, नभए त म त यहीँ नै मर्थेँ होला। मेरा छोरा बुहारी नाति नातिना कसैको मुख देख्न पाउँथिनँ। मान्छेलाई त जातले जनाउने होइन, मान्छेको व्यवहारले जनाउने रहेछ। त्यो कुरा मैले बल्ल बुझेँ, मर्ने बेला बल्ल बुझ्दैछु। मैले मेरा पालामा कति तल्लो जात र माथिल्लो जात गरेँ, आज आएर मैले बल्ल बुझेँ। जात भनेको त हामीले बनाउने रहेछ, यो वास्तवमा कसैले बनाएको होइन। हे भगवान, मलाई माफ गरिदेऊ।
केही भएन दिदी, मानवको सेवा गर्ने मानव नै हो, त्यही नै ठुलो धर्म हो नि दिदी, त्यस्तो केही नलिनु। अनि हजुर यहाँ एक्लै आउनुभएको?
एक्लै आएँ बाउ, धन्न केही भएन भन्नु पर्यो।
अनि हजुर यहाँ के गर्न आउनुभएको? पूजा सुजा सराद गर्न आउनुभएको कि यत्तिकै घुम्न आउनुभएको नि?
कहाँ त्यस्ता त्यस्ती गर्न आउने हो र? घरमा बुहारीलाई ढाड भएछु म। यसो मिठो चोखो खाएको पनि देख्न सकिने। यस्तो केही मिठो देऊ न भन्दा पनि यस्तो नखानु उस्तो नखानु, चिया माग्दा त्यो काडा हो कि के पानी ल्याएर दिन्छे, के के हालेको भन्छे। यस्तो मिठो चोखो खाना देऊ न भन्दा आमा हजुरलाई सन्चो हुन्न भन्छे। सन्चो नभए त अस्पताल जाने हो नि त, डाक्टर छन् नि त, त्यसले मलाई त्यस्तो भन्ने हो त?
त्यो हजुरकै लागि नै गरेकी हुन् नि हजुरको बुहारीले, हजुर स्वास्थ्य हुनुहुन्छ हुनुहोला भनेर। त्यस्तो नराम्रो सोच्नु भएन नि।
अनि अस्ति मैले बुझेको भत्ता मध्ये 4000 आफ्नो प्रयोगको लागि राखेको थिएँ, त्यो पनि निकालेर लैछे।
ए हो र?
म त के गुनासो सुनाउ र? छोरी मान्छेको जिन्दगी यस्तै हुँदो रहेछ। बिहा नहुँदाखेरि आफ्ना बाबुआमा भन्यो, बिहा गरेर अर्काको घर सिँगार्न भन्दै गयो, छोराछोरी पायो, त्यही छोराछोरीले कोही घरमा हामी अटाइएन, के गर्ने र? अनि तिमी चाहिँ के कारणले आएकी हौ नि यहाँ?
के सुनाम हजुरलाई, मेरो जिन्दगी त व्यथै व्यथा, दुःखै दुःखले भरिएको छ। त्यो सुन्दा नि अहिले आँखाबाट आँसु आउँछ। मेरो श्रीमानले सहरमा कपडा सिलाउने काम गर्थे। त्यही बेलामा एउटा युवतीसँग तिनको भेट भएछ अनि उनैसँग माया पिरती बसेछ। अनि उनले दोस्रो विवाह गरे। अनि त्यसपछि म र छोरा थियौँ। छोरा नि सानो थियो, 10-12 वर्षको थियो होला त्यति बेला। अनि श्रीमानले अलिकति सम्पत्ति छुट्याइदिएर आफू दोस्रो श्रीमतीसँग बस्न लागे। अनि त्यही सम्पत्तिमा अलिअलि दुःख गरेँ मैले, अलि तरकारी रोपेँ, पशुपालन गरेँ। अनि अरूको घरमा पनि काम गर्न गर्थेँ, तर त तल्लो जात भनेर काम नि दिन्थेनन्, हेला गर्थे, छुछु दूर दूर गर्थे। अनि त्यही ढुङ्गा गिट्टी बोकेर अब मेरो सहारा भनेको छोरा त थियो, त्यही छोरालाई पढाउँछु, हुर्काउँछु, ठुलो मान्छे बनाउँछु, पछिको सहारा मेरो छोरा नै हो भनेर त्यसको लागि दुःख गरेँ। ढुङ्गा गिट्टी माटो केही नभनेर बोकेँ अनि त्यसलाई पढाएँ, ठुलो गराएँ। अनि त्यसको विवाह नै गरिदिएँ। सुरु सुरुमा त राम्रै थियो, राम्रै गर्थे, छोरा बुहारीले पनि राम्रै गर्थे। पछि एक दिन छोरा आयो, आमा अब हजुर बुढो हुनुभयो, अब हजुरले तीर्थ जानुपर्छ, घुम्नुपर्छ, दान गर्नुपर्छ भनेर मलाई फकाइ फुकाइ पारेर मेरो भएको अलिकति सम्पत्ति पनि आफ्नो नाममा गरायो। अनि सम्पत्ति आफ्नो नाममा गराउन साथ छोरा र बुहारीले त आफ्नो रङ देखाउन थाले नि, मलाई खान नि दिएनन्, लाउन नि दिएनन्, मलाई एउटा गोठको झुप्रोमा बसाले। त्यो सम्झिँदा त अझै आँसु आउँछ। बसाले। अनि फेरि एक दिन छोरा आयो, आमा अब म तपाईँलाई घुम्न लग्छु, धाम लग्छु भनेर यहाँ देवघाट ल्यायो। अनि मलाई त्यहीँ देवघाटमा छोडेर गयो मेरो छोरोले। भन्थे बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि हो रहेछ।
ओहो नि, अस्ति मैले बुहारीलाई 4000 लगिस् भनेर त आरोप लगाएँ। हेर्नु त, त्यो 4000 त यहीँ रहेछ नि। मैले त यो झोलामा राखेर पो बिर्सेकी रहेछु, अर्को झोलामा खोजेँ, यसमा राखेर मैले बिर्सेकी रहेछु।
अब केही भएन, अब एकचोटि गएर बुवाहरूलाई भन्नु, सम्झाउनु। अब हजुरले गल्ती गरिसक्नुभएको छ, अब गल्ती गर्नुभन्दा गल्तीको महसुस पनि भइसक्यो हजुरलाई, एकचोटि भन्नु बुवाहरूलाई, बुझ्छिन् होला हजुरको बुहारीले। गल्ती गर्नुभन्दा गल्तीको महसुस हुनु ठुलो कुरा हो नि त।
मेरो भोगाई र मेरो दुःखभन्दा त हजुरको दुःख कति ठुलो रहेछ नि। यति धेरै दुःख पीडा मनमा राखेर बाहिर मुस्कान लिएर हिँड्नु भएको रहेछ। मेरो दुःख त केही रहन्छ। मेरी बुहारीले त कमसेकम मलाई खान त दिन्थे, लाउन नि राम्रै दिएकै थिए। खै मैले उसलाई नबुझेको कि के हो के हो त नि।
केही भएन, नआत्तिनु हजुर, भोलि घर जानु अनि भन्नु बुवाहरूलाई, सम्झाउनु, बुझ्छिन् हजुरको बुवाहरूले गल्ती गरेछु भनेर।
यत्तिकैमा गुरु देवघाटभित्र आउने समय हुन्छ।
होइन, उहाँ चाहिँ को हुनुहुन्छ नि?
उहाँ चाहिँ हाम्रो देवघाटको गुरुआमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई योगा, प्रवचन अनि सकारात्मक कुराहरू सिकाउनुहुन्छ। सुरु सुरुमा त मलाई यहाँ देवघाटमा सबले हेला गर्थे, त तल्लो जात होस्, त अब यहाँ पूजाआजा गर्नु हुँदैन, तैँले त अब यो पूजा गर्ने ठाउँमा बस्नु हुँदैन भनेर मलाई बस्न नि दिन्थेनन्। अनि उहाँले नै प्रवचनहरू सुनाएर अब सबैभन्दा ठुलो धर्म भनेकै
राधे राधे।
मान्छेको सबैभन्दा ठुलो धर्म भनेको मानवता हो भन्ने बारेमा प्रवचनहरू दिनुभयो। अनि सबैले बिस्तारै बिस्तारै बुझ्दै जानुभयो।
हजुरहरू सबै आरामै हुनुहुन्छ? अब चाहिँ सधैँ जस्तो फेरि अब योगा क्लास स्टार्ट हुन्छ है, भन्नाले सुरु हुन्छ है। रेडी पोजिसनमा हुनुहुन्छ? आजको योगाको नाम चाहिँ कपालभाती रहेको छ।
खै के हो के हो, मलाई त साह्रै मन पोलिरहेछ।
यसको फाइदाहरू धेरै छ, मैले पहिल्यैबाट भन्दै आइरहेको छु हजुरहरूलाई।
नआत्तिनु, उहाँको योगाहरू सिकाउनुहुन्छ, उहाँको प्रवचनहरू सुनेपछि मन आनन्द हुन्छ, प्रफुल्ल हुन्छ।
यसको धेरै फाइदाहरू हुन्छ, जस्तै कि
केही नआत्तिनु हजुर, सुन्नु उहाँको वचनहरू, प्रवचनहरू।
सुगर रोग, त्यसपछि पाइल्स, अनि त्यसपछि कब्जियत, ग्यास्ट्रिक जस्ता
मैले बुहारीलाई गलत नै सोचेको हो त।
केही भएन, हजुरलाई गल्तीको महसुस भइसक्यो नि त, अब एकचोटि गएर भन्नु, त्यही नै ठुलो कुरा हो।
सबै रोगहरू निको पार्छ। यस सँगसँगै अब के भन्छ अरे प्रोस्टेट बढेको, त्यसपछि अब
मेरो त साह्रै मन र पेट पोलिरहेछ फेरि।
नआत्तिनु, अब उहाँले त्यहीको बारेमा योगा सिकाउनुहुन्छ, त्यो गर्नु।
पाठेघरको समस्याहरू पनि ठिक पार्छ।
अनि हजुरको पेट पोल्ने, निद्रा नलाग्ने सबै हराउँदै जान्छ।
आरामै हुनुहुन्छ नि? अब स्टार्ट गर्दा हुन्छ है।
मलाई घर कतिखेर जाम जस्तो भयो।
नआत्तिनु, अब भोलि बिहानै जानु न उठेर, अहिले चाहिँ यहीँ बस्नु, सुन्नु उहाँको प्रवचनहरू, अनि भोलि बिहानै उठेर जानु अनि एकचोटि घर गएर भन्नु।
मलाई त केही गर्न मनै लागेन, मलाई बुहारीलाई भेट्न मन छ।
आमाहरू अब हजुरहरू पनि यतातिर फर्किनु है। अब मजाले बस्नु यस्तो। त्यसपछि अब आफ्नो पछाडि डाँडाहरू पनि सिधा राख्नु। अब त्यसपछि आँखा चिम्लिनु, त्यसपछि लामो सास लिनु। लामो सास लिने बित्तिकै फाल्ने, पेट पनि भित्र जान पर्यो है। फेरि गर्नु है। गर्नुभयो सबैले? यस्तै गरिराख्नु है। एक सेकेन्डमा एकचोटि गर्नु है, सुस्तरी गर्नु। ल, आजको योगा कक्षा यहीँ समाप्त हुन्छ। आज अलि सन्चो पनि छैन, त्यसैले आजको यो योगा कक्षा चाहिँ अलि छोटो नै गराएँ मैले। अब यसको लागि हजुरहरूसँग क्षमा माग्छु। अब चाहिँ हजुरहरू घर जान सक्नुहुन्छ है। राधे राधे।
हेलो पुष्पा।
हेलो।
हेलो, के भयो, किन आत्तिएको नि यति धेरै?
हेर्नु न, मैले घरमा आमालाई खोजेको, आमा त घरमै हुनुहुन्न, कहाँ जानुभएको होला?
ए पल्ला घरे काकीकोमा हुनुहुन्छ, त्यसै आत्तिन्छौ तिमी पनि।
होइन, मैले त्यहाँ पनि फोन गरेर सोधेको, त्यहाँ आमा हुनुहुन्न अरे।
ए सबैतिर खोजिसक्यो त्यसो भए?
हजुर, मैले खोजिसकेँ कि आमा कतै हुनुहुन्न। हजुर मिल्छ भने चाँडोभन्दा चाँडो आउनु त।
हुन्छ, आज त मिल्दैन होला, अब म भोलितिर यसो मिलाएर आउँछु है, त्यति बेलासम्म नआत्तौ।
हुन्छ, सकेसम्म छिटो आउनु है।
हस्।
आमा, साई आमा,
के भयो पुष्पा, किन आत्तिए कि?
आमा हेर्नु न, हाम्रो आमा घरमै हुनुहुन्न, यतातिर आउनुभएको थियो कि भनेर।
आएकी छैन यता त।
आमा हेर्नु न, घरमा मैले बिहानदेखि खोजिसकेँ, आमा कतै हुनुहुन्न। हजुरलाई भनेर पो कतै जानुभएको थियो कि?
बुहारी, ए बुहारी, हेर न यो रिमकलाको बुहारी पुष्पाले त के पो भन्छ त, तिमीले कतै रिमकला आमालाई देखेकी छौ र?
हजुर। नाइ आमा, मैले त कहीँ देखेकी छैन नि। कहाँ जानुभएछ र? यतै कतै त हुनुहुन्छ होला, सँगै मिलेर खोज्न जाऊँ न।
हुन्छ, मलाई त भनेर जानु भएन, कता जानुभएछ यो उमेरमा?
तिमी नआत्तियो न पुष्पा त्यसै, अनि यिनको बाउलाई फोन गरिदियौ त।
मैले फोन गरेर बोलाइसकेँ कि हेर्नु न आमा यस्तो उमेरमा, त्यसमाथि पनि बिरामी भइराख्नुहुन्छ कि।
यसो गर न, तिमी र तिम्रो छोरा भएर चोकतिर खोज्न जाऊ, हामी पनि यतातिर चौपारीतिर बस्नु भएको छ कि अरू कसैलाई गाउँमा थाहा छ कि हामी खोजेर आउँछौँ है त।
हुन्छ आमा, हुन्छ।
ल बुहारी ढोका लगाऊ त।
रमेश पनि आत्तिँदै घर फर्किन्छन्।
जाउँ आमा हामी।
जाम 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 है त पुष्पा।
नाइ हेर्नु न आमा भेटेकै हुनुहुन्न, आमा कहाँ जानुभयो होला?
तिमीले रमेशलाई फोन गर्यो कि नै?
मैले गरिसकेको के आमा, उहाँलाई पनि फोन गरिसकेँ, आमालाई पनि जताततै खोजिसकेँ, कहीँ हुनुहुन्न।
एकचोटि पुलिसमा पो खबर गर्ने हो कि पुष्पा, तिमी नरौ न।
खै के गर्ने, मलाई त केही थाहै छैन।
रमेश पनि आत्तिँदै घर फर्किन्छन्।
मैले गर्दा आमा कहाँ जानुभएको होला?
होइन पुष्पा, त्यस्तो नभन न, नरौ न, नरौ।
तिमीले सानो मन नगरेर पुष्पा भेटिहाल्नुहुन्छ नि।
पुष्पा के भयो, आमा भेटिनु भयो?
नाइ आमा भेटिनु भएको छैन, कहाँ जानुभएको होला यो उमेरमा?
नरौ न, हामी अब सँगै मिलेर खोज।
कहाँ गयो कि होली?
नरौ नरौ, नरुनु न कोही पनि, अब सँगै खोज्न पर्छ ल।
यो मेरो आमा कहाँ जानुभएको होला? मैले नै आमालाई दुःख दिएर होला आमा कहीँ जानुभएको होला।
नभन्नु कि मम्मी।
नसोच के तिमीले त्यस्तो नसोच, अब खोज्न पर्छ के, अब रोएर छैन,
कहाँ जानु आमालाई खोज्न यो उमेरमा? आमा कति बिरामी हुनुहुन्छ त्यसमाथि।
पुष्पा तिमी यस्तो डर नगरेर पुष्पा, के खाएकी छैनौ पुष्पा तिमीले अस्तिदेखि, तिमी यस्तो रहनु मन नगरेर पुष्पा।
हामी जान्छौँ के खोज्न। सम्झाउनु न काकी, पुष्पालाई सम्झाउनु न।
म कहाँ जाउँ आमालाई खोज्न?
रमेश एकचोटि खोज्न जाने हो कि?
मम्मी नरुनु न मम्मी।
नरौ के पुष्पा, अब म आइसकेँ नि, अब खोज्छु।
अब सँगै मिलेर खोज्नु पर्छ पुष्पा, नरौ।
बिहानी सबेरै रिमकला घर आइपुग्छिन्।
आफूलाई सम्हाल।
आमालाई सबै मेरो गल्तीले गर्दा आमा कहाँ जानुभयो होला?
तिमीले गर्दा केही भएको होइन कि पुष्पा, तिमीले यस्तो सानो मन नगर पुष्पा, तिमीले गर्दा केही भएको होइन, भेटिहाल्नुहुन्छ नि। एकचोटि पुलिसमा खबर गरेर यता।
ओहो नि, मैले त बुहारीले मलाई घरमा बस्न खानै दिने भनेको त म नहुँदा बुहारीको हालत त यस्तो पो भएछ त। बुहारी, ए बुहारी,
रिमकला आमा, रिमकला आमा, रिमकला आमा आउनुभयो, रिमकला आमा।
कहाँ जानुभएको थियो आमा? हजुर हामीलाई छोडेर।
माफ गरिदिनुहोस्।
होइन आमा, मलाई माफ गरिदिनु।
पहिला पुष्पा, पहिला आमालाई भित्र त लैजाम, भित्र लिएर जाम पहिला आमालाई।
कहाँ जानुभएको थियो?
मलाई माफ गरिदेऊ बुहारी।
होइन आमा, मलाई माफ गरिदिनु।
मैले तिम्रो मायालाई बुझ्न सकिनँ बुहारी,
भन्नुहुन्थ्यो जहिले तिमीले किन
बुझ्नै सकिनँ नि। त्यो मायामा तिमीले मेरै लागि मेरो स्वास्थ्य राम्रो होस् भनेर गरेको रहेछ भनेर मलाई सबै मेरो गल्तीको पश्चाताप भयो बुहारी, मलाई माफ गरिदेऊ बुहारी।
होइन आमा, मलाई माफ गरिदिनु।
आमा, मम्मीको त माया लाग्थेन लाग्थेन, मेरो पनि माया लागेन हजुरलाई, मेरो मुख हेर्दा नि हेर्नु भएन है।
मलाई माफ गर्दैन नाति।
रिसमा मैले कसैको मुख केही पनि देखेन, रिसले आफूलाई खान्छ भन्थे, मैले बल्ल बुझेँ नाति, मलाई माफ गरिदे।
रिमकला दिदी, तपाईँ कहाँ जानुभएको थियो? तपाईँको छोरो हेर्नु कति काम छोडेर उहाँदेखि यहाँसम्म आइपुगेका छन् तपाईँको छोरो। तपाईँलाई किन यसरी हिँड्नुभएको दिदी, मलाई त भन्नुभएको भए हुन्थ्यो नि, जानुभन्दा अगाडि एकचोटि सबै कुरा भन्ने मान्छेले मलाई एकचोटि पनि भन्न आवश्यकता ठान्नु भएन होला हजुरले।
मलाई माफ गरिदेऊ साइली, तिमीले त तिम्री बुहारीलाई बुझ्यौ। बुहारीले कति काम गर्छे, माया गर्छे भनेर मलाई सुनाउँथ्यौ। मैले मेरी बुहारीलाई बुझ्न सकिनँ।
हजुर नहुँदाखेरि पुष्पाले कति दिन भयो खाना पनि खाएकी छैन, सुत्दा पनि राम्रोसँग सुतेकी छैन। हजुरलाई के लाग्छ, हजुर गएपछि यिनी खुसी साथ बसेकी छन्? हजुरलाई खोज्न भनेर पुलिस चौकी पनि धाइसक्यौँ, चोक चोक गल्ली गल्ली सबैतिर खोजेर नभेटाएपछि यहाँ यिनी भोकै रात काटेकी छिन्। हजुरलाई के थाहा दिदी?
मलाई माफ गरिदेऊ।
ओहो, मैले त आमालाई साह्रै नराम्रो गरेको रहेछु। मैले त आमालाई समयमा खाना पनि दिइनँ, साह्रै नराम्रो रुखो वचन लगाएको रहेछु। मैले त आमालाई एकचोटि माफ माग्नै पर्छ।
मलाई माफ गरिदिनु आमा, मैले हजुरलाई साह्रै रुखो वचन लगाएँ, मैले हजुरलाई राम्रोसँग हेरचाह पनि गरिनँ, मलाई माफ गरिदिनु आमा।
बुहारी, तिमीले मलाई जानी जानी केही पनि गरेकी होइन। मलाई थाहा छ तिम्रो मन सफा छ, तिमीले मेरै लागि गरेको थियौ। तिमीलाई पनि त कति दुःख दियो, अफिस पनि भ्याउनु पर्ने, घर पनि भ्याउनु पर्ने थियो। बुहारी, मैले केही चित्त दुखाएकी छैन। हामी सधैँ मिलेर बस्नुपर्छ बुहारी, तिमीले साह्रो मन नगर।
होइन आमा, मैले हजुरलाई साह्रै नराम्रो गरेको रहेछु। हजुरले त मेरो बारेमा कस्तो राम्रो भन्नुहुँदो रहेछ आमा, मलाई माफ गरिदिनु आमा।
तिम्रो गल्ती छैन बुहारी, हामी मिलेर बस्नुपर्छ। म पनि बुढेसकाल लागेको भनेर केही पनि नगरिकन बसेँ, मैले पनि त तिम्रो दुखाएको छु बुहारी।
होइन आमा, अब मिलेर बस्नुपर्छ आमा हामी।
बुहारी, मैले घर छोडेपछि बल्ल थाहा पाएँ घरको महत्त्व के हो भनेर। हुन्छ भने मलाई सबैजनाले माफ गरिदेऊ।
हामी पनि आजलाई घरतर्फ लाग्छौँ है त दिदी। हजुर राम्रोसँग बस्नु होला। अब आमा भेटिसकिनु भयो, रमेश पुष्पा हामी पनि लाग्छौँ है घरतिर। किन बुहारी जाम, नातिनी पनि आत्तिएकी होली। हजुर नागरिक मिलन केन्द्रमा जान लागेको, भरेसम्म आइपुग्छु, 4 बजेसम्म आइपुग्छु होला। तिमी घर धन्दा गरेर बस ल बुहारी।
हुन्छ आमा, राम्रोसँग जानु है।
हुन्छ बुहारी ल। ए यसो रिम्कला दिदीलाई पनि बोलाउनु पर्यो। ए दिदी गर्नु ल, म त हजुरको चिन्ताले फेरि घर आएँ कि।
ए होइन, अब त हिँड्दिनँ। त्यतिखेर त मैले बुहारीको बारेमा कति नराम्रो सोचेँ, अहिले बल्ल बुझेँ। म घर छोडेर गएपछि मैले बल्ल घरको महत्त्व के हो भनेर बुझेँ। मलाई माफ गरिदेऊ साइली, मैले गर्दा तिमीहरूले पनि साह्रै दुःख पायौ।
दुःख होइन दिदी, घरको बुढो पाको मान्छे भनेको घरको खम्बा हुन्छ। हजुरहरू नै हामी, हजुरहरू नै घर छोडेर हिँड्यौँ भने यी बालखाहरूको के हुन्छ आफै भन्नुहोस् त। बरु यो हाम्रो जुन सकारात्मक सोचहरूलाई पनि बन्देजमा लगाउनको लागि यस्तो सोचहरू आइरहेको हुन्छ, आफू एक्लै छ मलाई नराम्रो गर्यो कि भन्ने सोचहरू आइरहेको हुन्छ। त्यस्तो सोचहरूबाट टाढा बस्न, आफ्ना दाजुभाइ दिदीहरूसँग बस्न आज म हजुरलाई एउटा ठाउँमा लैजान्छु है त।
एकछिन रुक है, यसो बुहारीलाई पनि सोध्न पर्छ।
हुन्छ।
बुहारी,
हजुर आमा।
यो साइली आमाले खै कता जाने भनिछिन्, म यसो पुगेर आम।
हुन्छ आमा, राम्ररी जानु है, हजुरले आफ्नो ख्याल गर्नु, समयमै आउनु है।
हुन्छ, मेरो केही पिर नगर है बुहारी।
हुन्छ आमा, हुन्छ।
त मैले मेरी दिदीलाई पनि लिएर आएकी छु। अबदेखि उहाँ पनि सधैँ हामीसँग यही ज्येष्ठ नागरिक मिलन केन्द्रमा आउनुहुन्छ।
नमस्ते सबैजना।
सुस्त बस्नुहोस् त।